सम्पूर्ण कक्षा 7 मा अध्ययनरत विद्यार्थी भाइबहिनीहरूलाई आज 25औं दिनको नेपाली विषयको कक्षामा म विषय शिक्षक हार्दिक स्वागत गर्न चाहन्छु। भाइबहिनीहरू, हामीले यसभन्दा अघिल्लो 24औं कक्षामा हाम्रो पाठ्यपुस्तकमा रहेको पाठ 6 मा रहेको नैतिक दृष्टान्त कविताका रचयिता कवि शिरोमणि लेखनाथ पौडेलको चिनारीको सम्बन्धमा कुरा गरेका थियौँ। कविका कवितागत प्रवृत्तिका बारेमा कुरा गरेका थियौँ र कविलाई चिन्ने कोसिस गरेका थियौँ। उनले कस्ता खालका कविताहरू लेख्छन् भन्ने सन्दर्भमा चर्चा गरेका थियौँ। आज हामी कविताको लय तथा भावबोध कवितालाई पढ्नेछौँ। कविता प्राय छन्दमा लेखिने गर्दछन्। त्यसो त छन्दमा नलेखिएका गद्य कविता पनि नहुने होइनन्। कवि लेखनाथ पौडेलद्वारा रचना गरिएको यो कविता नैतिक दृष्टान्त कविता अनुष्टुप छन्दमा रचना गरिएको कविता हो। भाइबहिनीहरू, मैले तपाईँलाई यसरी अनुष्टुप छन्द भनिरहँदा अर्को एउटा कुरा पनि भनिदिनै पर्छ। छन्द के हो त? तपाईँहरू कक्षा 7 को विद्यार्थी, तपाईँहरू झुक्किन सक्नुहुन्छ। छन्द भनेको कविता लेख्ने नियम हो। कहाँनिर गति भनेको मतलब कहाँनिर यति, कहाँ रोकिने, कहाँ नरोकिने, कुन लाइनमा कतिवटा अक्षर हुने, कस्ता कस्ता मात्रा हुने भन्ने सम्बन्धमा कविता लेख्ने सम्बन्धी नियम हुन्छ भाइ बहिनीहरू, फर्मुला हुन्छ, सूत्र हुन्छ। त्यसरी सूत्रमा कुन छन्दको सूत्रमा लेखिएको कविता छ त्यही छन्दको कविता भनेर त्यसलाई गणना गरिन्छ। यसरी बुझ्नुहोला। यो कविता नैतिक दृष्टान्त कविता अनुष्टुप छन्दको कविता हो। शीर्षकको सन्दर्भमा कुरा गर्ने हो भने भाइ बहिनीहरू, नैतिक भन्ने शब्द नीति प्लस इक, नीति भन्ने शब्दमा इक प्रत्यय लागेर निर्मित शब्द हो। नैतिक जसले नीति नियम सङ्गत भन्ने कुरालाई सङ्केत गर्दछ। दृष्टान्त भनेको उदाहरण हो। नैतिकताका प्रशस्त उदाहरणहरू प्रस्तुत गरिएको हुनाले यो कवितालाई सायद नैतिक दृष्टान्त शीर्षक दिएको होला, कविले त्यसकारण दिनुभएको होला। त्यो एउटा पाटो हो। त्यतातिर हामी नगइकन 1941 सालमा कास्कीमा जन्मिएका पुस 15 गते पिता दुर्गादत्त पौडेल र माता वसुन्धरा देवी पौडेलको सन्तानका रूपमा जन्मिएका कवि शिरोमणि लेखनाथ पौडेलद्वारा रचना गरिएको नैतिक दृष्टान्त कविताको बारेमा आज हामी चर्चा गर्दैछौँ। आउनुहोस्, पुस्तक खोल्नुहोस् भाइ बहिनीहरू। पेज नम्बर 39 मा तपाईँको पुस्तकमा दिइएको छ। माथि तपाईँको कविको तस्बिर सहित यहाँ कविका बारेमा केही कुरा दिइएको छ, तपाईँले हेर्नुहोला। उनले लेखेका कृतिहरूको सन्दर्भमा दिइएको छ, हेर्नुहोला, जुन हामीले अघिल्लो कक्षामा पनि चर्चा गरिसकेका छौँ। र कविताको लय, लय भनेको मतलब पद्यमा रचना गरिएका कविताहरू, छन्दमा भएका कविताहरू लयमा गाउन मिल्छ, गेयात्मक हुन्छन्। त्यसो त फेरि भनिरहँदा गाउने काम कलाकारको हो, सबैको स्वर त्यस्तै सुरिलो नहुन सक्छ। कसैले मिठो स्वरमा गाउन सक्छन्, कसैको स्वर अलि नमिठो हुन सक्छ। तापनि सूत्रबद्ध रूपमा छन्दले दिएको गति यति विश्रामलाई आधार मान्दै हामीले यो कवितालाई लयमा गाउने कोसिस गर्दैछौँ र त्यसको भाव सम्बन्धी पनि यो कक्षामा चर्चा गर्दैछौँ। आउनुहोस् भाइ बहिनीहरू, म यस कविताको पहिलो श्लोकबाट प्रवेश गर्न चाहन्छु। कविता लयमा म यसरी कोसिस गर्दैछु। बडाले जो गर्यो काम हुन्छ त्यो सर्वसम्मत, छैन शङ्करको नङ्गा मगन्ते भेष निन्दित। गर्दैन ठुलो व्यक्ति मर्यादा स्थिति लङ्घन, बसेको छ महासिन्धु सीमाबद्ध बनिकन। पहिलो र दोस्रो श्लोक मैले वाचन गरेँ भाइ बहिनीहरू। त्यसै गरी म तेस्रो श्लोकमा जाँदैछु पृष्ठ फर्काएर। दबिन्छ गुणीको दोष गुणका राशिमा परी, रश्मिले चन्द्रको दाग दबाएकै छ बेसरी। कसैको लोकमा छैन एकै नाश समुन्नति, अरूको के कुरा हेर सन्ध्यामा सूर्यको गति। छोटो बढ्यो भने ज्यादा फुर्ती ढाँचा बढाउँछ, उर्लदो खहरे हेर कत्तिको गडगडाउँछ। सानैदेखि छुच्चो हुन्छ दुष्ट मानिसको मती, घोच्ने ती जङ्गली काँडा पहिले नै तिखा कति। मिलेर काम गर्नाले हुन्छ अत्यन्त फाइदा, एकता हेर कस्तो छ मौरीको महमा सदा। जो दिँदैन उही दिन्छु भनी गर्जन्छ सत्वर, जो हो नवर्षने मेघ उसैको हुन्छ घर घर। हुनु पर्दछ मौकामा शत्रुको पनि सेवक, कोइली कागकै बच्चा बन्दछ सानो छँदा तक। योग्य स्थान विषय मान सानाले पनि पाउँछ, कृष्णका तटको ढुङ्गा देवता कहलाउँछ। उपकारी गुणी व्यक्ति निहुरन्छ निरन्तर, फलेको वृक्षको हाँगो नझुकेको कहाँ छ र। भनेर यसरी यो कवितालाई हामीले सरसर्ती लयमा वाचन गर्ने जमर्को गऱ्यौँ, कोसिस गऱ्यौँ, अभ्यास गऱ्यौँ भाइ बहिनीहरू। यसै गरी तपाईँले पनि यसलाई लयबद्ध रूपमा वाचन गर्नुहोला। कवितालाई लयमा गाउन सक्नु एउटा ठुलो सामर्थ्य हो, एउटा ठुलो खुबी हो। त्यसको पनि हामीले अभ्यास गर्नुपर्छ भाइ बहिनीहरू। अब हामी जाउँ श्लोकगत रूपमा यो कविताले भावगत रूपमा के के कुरालाई सङ्केत गरेको छ। बडाले जो गर्यो काम हुन्छ त्यो सर्वसम्मत, छैन शङ्करको नङ्गा मगन्ते भेष निन्दित। कविताको पहिलो श्लोक, बडाले जो गर्यो काम हुन्छ त्यो सर्वसम्मत, छैन शङ्करको नङ्गा मगन्ते भेष निन्दित। भाइ बहिनीहरू, कविले बडो गहिरो कुरा सङ्केत गरेका छन्। हाम्रो समाज एकै नासको छैन। समाजमा बडा छोटा अर्थात् उच्च वर्ग, मध्यम वर्ग, निम्न वर्ग, ठुला र साना, ठुला र साना उमेरले होइन भाइ बहिनीहरू, ठुला बडा व्यक्तिहरूले जे गर्छन् त्यो सर्वसम्मत मानिन्छ। ठुलाले गरेको काम गल्ती नै भए पनि त्यसलाई ढाक्ने छोप्ने परिपाटी हाम्रो समाजमा रहेको कुरालाई कविले ठुलाले बडाले, बडा भनेको ठुला बडा व्यक्ति, मान्ने गर्ने व्यक्ति, बडाले जो गर्यो काम हुन्छ त्यो सर्वसम्मत, छैन शङ्करको नङ्गा मगन्ते भेष निन्दित। शङ्कर भगवान शिवजी प्राय नग्न अवस्थामा खरानी घसेर बस्नुहुन्थ्यो। उहाँ ईश्वर भगवान भएको कारणले अहिले अर्को मान्छे, कोही तेस्रो मान्छे गरिब दुखी अर्थात् अर्को कोही व्यक्ति त्यसरी नाङ्गै बस्ने हो भने, घाँटीमा सर्पका माला लगाएर डमरू बजाउँदै त्यसरी हिँड्ने हो भने हाम्रो समाजले सायद अन्य विभिन्न प्रतिक्रियाहरू देखाउन सक्थ्यो होला। तर शङ्कर भगवानको त्यस्तो भेष पनि निन्दित छैन, समाजमा स्वीकार गरिएको छ यो समाजको दृष्टि भन्ने कुरालाई कविताको पहिलो श्लोकमा बताउन खोजिएको छ। त्यसै गरी दोस्रो श्लोकमा म प्रवेश गर्छु। गर्दैन ठुलो व्यक्ति मर्यादा स्थिति लङ्घन, बसेको छ महासिन्धु सीमाबद्ध बनिकन। गर्दैन ठुलो व्यक्ति मर्यादा स्थिति लङ्घन, उल्लङ्घन, मर्यादा स्थिति, सामाजिक नैतिक मूल्य मान्यता र मर्यादालाई वास्तविक ठुलो व्यक्ति जो वास्तवमा भित्रैबाट ठुलो हुन्छ त्यसले मर्यादा स्थितिलाई उल्लङ्घन गर्दैन। किनभने बसेको छ महासिन्धु सीमाबद्ध बनिकन, महासागर महासिन्धु भनेको सीमाबद्ध बनिकन बसेको छ। यहाँ ठुला बडा व्यक्तिले जो वास्तवमा चरित्रगत रूपमा ठुला हुन्छन्, जो नैतिकताले ठुला हुन्छन्, जो मानवीय भावनाले ठुला हुन्छन्, ती व्यक्तिले मर्यादा स्थितिको उल्लङ्घन गर्दैनन् भन्ने कुरालाई हामी पनि त्यही मार्गलाई पछ्याउँदै अगाडि बढ्न सकियो भने बल्ल हामी वास्तविक ठुलो बडा भनेर कहलिन सकिन्छ भन्ने कुरालाई सङ्केत गरिरहेको छ। त्यसै गरी भाइ बहिनीहरू, कविताको तेस्रो श्लोकलाई म अर्थ्याउन चाहन्छु। दबिन्छ गुणीको दोष गुणका राशिमा परी, रश्मिले चन्द्रको दाग दबाएकै छ बेसरी। दबिन्छ गुणीको दोष गुणका राशिमा परी। गुण दोष हरेक व्यक्तिका हुन्छन्, राम्रा पक्ष नराम्रा पक्ष हरेक व्यक्तिका हुन्छन्। तर गुणी व्यक्ति, असल व्यक्ति, असल कर्म राम्रो काम गर्ने व्यक्तिका केही एकाध नराम्रा काम नै भइगए भने पनि गुणयुक्त धेरै काम भएका हुनाले ती कहीँ कतै बिग्रिएका एक दुई कमी कमजोरी ढाकिन्छन्, दबाइन्छन्, दबिन्छन्। रश्मिले चन्द्रको दाग दबाएकै छ बेसरी। जसरी रश्मि भनेको तपाईँको किरण, रश्मिले चन्द्रमाको किरणले चन्द्रमामा भएका सानातिना दागहरूलाई पनि जसरी दबाउने काम गरेको छ, त्यसै गरी ठुला बडा व्यक्तिहरू अर्थात् असल कर्म गर्ने व्यक्तिहरूले अर्थात् गुणी व्यक्तिले गुणवान काम गर्दा गर्दै कहीँ कतै बिग्रिहाल्यो भने पनि ती एकाध सानातिना कुराहरू दबिन सक्छन्, हराउन सक्छन्, नदेखिन सक्छन् भन्ने कुरा। त्यसै गरी कविताको म चौथो श्लोकमा प्रवेश गर्दैछु। कसैको लोकमा छैन एकैनास समुन्नति, अरूको के कुरा हेर सन्ध्यामा सूर्यको गति। अरूको के कुरा, साँझमा सूर्यको गति हेर। यो लोक, यो संसारमा एकैनासको समुन्नति सबैको हुँदैन। सबैको उन्नति प्रगति, सबैको अवस्था एकै नासले अगाडि बढ्दैन। सूर्य पनि बिहान कसरी उद्याउँछ, दिउँसो कसरी तापक्रममा आउँछ र सन्ध्यामा कसरी पिलपिल भएर अस्ताएर जान्छ। प्रकृतिबाट सिक्नुपर्छ। एकै नासको समुन्नति हुँदैन। त्यस कारणले हामीले सबै कुरालाई हेरेर, सबै कुरालाई मध्यनजर गरेर जीवनको गतिलाई अगाडि बढाउनुपर्छ भन्ने कुरालाई कविले यहाँ सङ्केत गरेका छन्। भाइ बहिनीहरू, अवश्य पनि बुझ्नुभयो होला। हामीले यो कक्षामा कविताको चौथो श्लोकसम्मका कुराहरूलाई अध्ययन गऱ्यौँ। तपाईँले यस कवितामा प्रयोग भएका यहाँ रातो अक्षरमा सङ्केत गरिएको छ कठिन शब्दहरू। यो कवितालाई सरसर्ती लयमा वाचन गर्ने कोसिस गर्नुहोला। यहाँ दिएका कठिन शब्दहरूको अर्थलाई याद गर्नुहोला र ती कठिन शब्दलाई वाक्यमा प्रयोग गर्नुहोला भन्ने कुरा तपाईँलाई गृह कार्य दिँदै अन्य श्लोकहरूको चर्चा मैले अर्को कक्षामा गर्नेछु भन्ने कुरामा वाचाबद्ध वचनबद्ध हुँदै आजको यो कक्षालाई यहीँ अन्त्य गर्ने अनुमति चाहन्छु। धन्यवाद।